नेपाली ब्रो नामले चिनिएका कुमार थापाको भने यति बेला सामाजिक सञ्जालमा निकै आरोप र टिप्पा टिप्पणी भइरहेको छ। नेपाली ब्रो नामले चिनिएका कुमार थापा भने डिप्रेसनको कारणले आफ्नो स्वास्नीलाई खुरा प्रहार गरी मारेको हो भन्ने अहिले सामाजिक सञ्जालमा एकजना युवाले जनाएका छन्। दर्शकवृन्द, मेरोमा नयाँ साथी हुनुहुन्छ भने यस्तै खबर सुन्नको लागि र मिठा गीतहरू सुन्नको लागि मलाई फलो गरेर पुरा भिडियो सुन्नुहोस् त।
घटनाले नयाँ मोड लिने भन्दा जब जब घटनाहरू घट्छन्, घटनाभित्र विभिन्न प्रकारका छिद्रताहरू देखिने, घटनालाई तोडमोड गर्न खोज्ने, विभिन्न खालको अभियुक्तले आफ्नो बहाना बनाउने विभिन्न कुरा चाहिँ रहन्छ, नरहने भन्ने होइन। तर घटनास्थल हामी हेऱ्यौँ, बाटो इन्डिङ थियो, त्यहाँ चाहिँ एउटा विभत्स प्रकारको हत्या भयो र त्यहाँ स्थानीय बासिन्दाहरूले पनि थाहा नपाउने गरी जब जब चाहिँ घटना घट्यो होइन, त्यो आफैमा हेर्दा निकै डरलाग्दो, अत्यन्तै फिल्मी शैलीमा घटना घट्यो। घटना लगभग लगभग सबै हिसाबले 100मा 100 नै प्रतिशत प्रमाणित भइसक्ने गरी घटना अगाडि बढेको छ। अब घटनाको अभियुक्तले सबै कुरा सिद्धियो भन्ने भएपछि आफूलाई बचाउनको निम्ति सबै प्रकारले आफूलाई तयार गर्न खोज्ने कुरा हुन्छ। तर यो धारिलो हतियार चक्कु प्रहार गरेर हत्या गरेको हुनाले, विभत्स हत्या गरेको हुनाले यो चाहिँ जघन्य अपराध हो। यो जघन्य अपराध सायद जघन्य अपराधको जघन्य अपराध प्रकारकै कारवाही हुनुपर्छ भन्ने लाग्छ। हेर्नुहोस्,
के भवितव्य र जघन्यमा फरक हो? मुद्दा चल्ने पनि फरक हो, सजाय पनि फरक हुन्छ?
वास्तवमा भव्यतव्य भनेको त झुकिएर कसैलाई ठोक्यो अथवा लाग्यो अथवा केही गरी अप्रत्याशित रूपमा भएको घटनालाई भव्यतव्य भन्छ, जसमा अभियुक्तको कुनै दोष नहुँदा नहुँदै पनि बाध्यताले ऊ फस्ने कुरालाई भव्यतव्य भन्छ, झुकिएर हुनेलाई भव्यतव्य भन्छ। यो त जानी जानी प्रिप्लान योजनाबद्ध भएको घटनालाई भव्यतव्य भन्न सकिन्न। यो चाहिँ योजनाबद्ध भएको घटनाको चाहिँ एउटै मात्रै उपाय के हो भने विदेशमा हुन्थ्यो भने यसको फाँसी भइहाल्थ्यो, अब त्यो कसैले रोकेर रोकिने कुरा थिएन। नेपालमा पनि के थियो भने अब उस्तै ठाउँमा प्रहरीले इन्काउन्टर पनि गर्ने स्थिति हुन्थ्यो होइन। यस्ता घटनाको चाहिँ बरु ड्याङ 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 इन्काउन्टर गरिदिने स्थिति बन्यो भने फरक हुन्थ्यो बरु होइन। मान्छे नै मार्नेसम्मको कुरा अब केही हेर्दाखेरि अब हुन्छ नि, तपाईँको दुवै पक्षको कमजोरी हो कि जस्तो पनि देखिने होइन, वाद विवाद उत्पन्न पनि भएको, दुवै पक्ष एग्रेसिभ पनि भएको, पटक पटक झैझगडा गरेको पनि होइन, त्यो हरेक कुराहरू देखिन्छ देखिनलाई। तर यस्ता घटनाहरूमा चाहिँ मान्छे मार्न पर्ने लेभलसम्म जाने भनेपछि त्यो अपराध अपराध नै हो होइन। कसैले कसैको हत्या गर्ने, कसैले कसैको जीवन लीला समाप्त पार्ने अधिकार कसैलाई छैन होइन। हाम्रो चाहिँ जीवन मृत्यु चाहिँ जन्म मृत्यु भनेको चाहिँ यो चाहिँ प्रकृतिको हातमा छ होइन। त्यो हाम्रो चाहिँ व्यक्तिले मान्छेको हत्या गर्ने, मार्ने, अपराध गर्ने यो त ठुलो अपराध हो। यो यस्तो अपराधलाई पुरै चाहिँ निषेध गर्नुपर्छ भन्ने कुरा।
अब यो घटनामा जो आरोपित थिए प्रहरीले पक्राउ गर्यो, अर्थात् आत्मसमर्पण गर्यो। एक हिसाबले प्रहरीले आरोपित व्यक्तिलाई पक्राउ गरेपछि ठिकै छ, केही हिसाबसम्म न्याय पाउला कि भन्ने आश त छ। सँगसँगै उनले दिएको जुन म डिप्रेसनमा थिएँ भनेर जुन बयान दियो नि, के त्यो हत्याको त्यो सजायबाट उन्मुक्ति गर्नको लागि चालेको चलाखी हो? अर्थात् नेपाली ब्रोले जेलभित्रै खेलेको अर्को चलाखीपूर्ण खेल हो?
यो त उनलाई कसैले प्रिप्लान गरेरै मारिसकेपछि यो कुरा बोल्नुपर्छ भनेर सिकाएको जस्तो कुरा भयो होइन। यो कुराले चाहिँ वास्तवमा कुरा के हो भने यस्तो यस्तो कुरा चाहिँ जो प्रारम्भिक रूपमा अनुसन्धान भर्खर सुरु भएको छ, अहिले नै त्यो किसिमका गतिविधि गर्ने, त्यो किसिमको बोली वचन गर्ने भनेपछि आफैमा राम्रो कुरा होइन। यो चाहिँ एकदम प्रिप्लान हो, योजनाबद्ध। अझ हत्याको अपराधमा उनीको झन् चाहिँ थप दोषी संलग्नता प्रमाणित हुने कुरा हो र उनी पुरै हत्या गर्ने मनसायले नै अगाडि बढाएर रहेछन् भन्ने कुरा पनि हो। किनकि यति चाँडो मान्छे डिप्रेसनमा जाने यो गर्ने भन्ने होइन। उनको बोली वचन त पहिल्यै डिप्रेसनमा गएको जस्तो थियो, उनी हावा जे पनि बोल्थे, हलुका रूपमा बोल्थे होइन, मान्छेले त्यो कुरालाई लिएनन्। तर झैझगडा गरिराखेको, सबै गरिराखेको हिसाबले डिप्रेसनमा आएको मान्छेले योजना बनाई बनाई होइन, लखटी लखटी मार्दैन। डिप्रेसनमा आएको मान्छेले चाहिँ के हुन्छ भने झुक्केर हान्ने कुरा हुन्छ, झुक्केर हानेको ठाउँमा लाग्ने कुरा हुन्छ होइन। यसरी चाहिँ योजनाबद्ध म मार्ने नै गरी हान्छु भनेर पहिला हातमा हानेको छ, हातमा हानेकोले मर्दैन भनेर भनेपछि घाँटीमा राखेर यहाँ यसरी सेरेको छ भनेपछि यो नितान्त पुरै चाहिँ आपराधिक मनसायतले योजनाबद्ध रूपमा मार्ने गरी नै मारे हो।
तपाईँले भन्नुभयो नि यो घटना जुन खालको घटना घटेको छ, प्रहरीले चाह्यो भने इन्काउन्टर अर्थात् जहाँ घटना घटेको छ त्यहीँ गोली सिधा ठोक्ने खालको कानुन भइदिए हुन्थ्यो भन्नुभयो। उसो त अमेरिकामा पनि एक नेपाली परिवारको हत्या हुँदै गर्दा प्रहरीले सिधा गोली हानेर उनको हत्या गरेको हो।
गर्यो।
त्यही खालको नेपालमा कानुन आउन सक्ला?
नेपालमा फाँसी दिने कानुन नभएको कारणले नेपालमा इन्काउन्टर चाहिँ देखिन्छ होइन। अब प्रहरीले दोहोरो मुठभेड भने जे भने यो चाहिँ इन्काउन्टर हुन्छ नि, ठुल्ठुला अपराधीहरूका हकमा इन्काउन्टर भएको देखिन्छ। मेरो मनसाय, मेरो व्यक्तिगत कुरा भन्ने हो भने उनीप्रति मेरो कुनै व्यक्तिगत दुश्मनी केही पनि होइन होइन।
होइन।
तर मेरो कुरा भने अपराधीको कुनै जात हुँदैन, अपराधी कसैको आफन्त हुँदैन, अपराधी कसैको आफन्त हुँदैन कि त्यो अरूलाई मार्ने अपराधीले आफ्नै बाबाआमालाई नै मार्छ कि, आफ्नो श्रीमती मार्ने अपराधीले होइन कसलाई छोड्छ भन्नु न, आफ्नो श्रीमती मार्ने अपराधीले बाबाआमालाई पाए नै मार्छ क्या। त्यो खालको अपराधीलाई भनेको कुरा चाहिँ ठाउँको ठाउँ अन the spot तपाईँको चाहिँ नेपालमा इन्काउन्टरसम्म चाहिँ हुने सम्भावना भएको हिसाबले यस्ता अपराधीलाई चाहिँ ड्याङ ड्याङ चाहिँ गोली हानेर इन्काउन्टर गर्नुपर्ने स्थिति हो होइन। तर हाम्रो कानुन र नियम मानव अधिकार धेरै कुरा छ, तर जसले जघन्य अपराध गर्छ, जसले मान्छेको ज्यान विभत्स प्रकारले लिन्छ, योजनाबद्ध प्रकारले लिन्छ होइन, एउटा चाहिँ आफ्नो दुई दुईवटा छोरा हुर्काएर बसेको तपाईँको राष्ट्र सेवक कर्मचारीमा भइरहेको मान्छेलाई होइन लखेटी लेखेटी विभत्स तरिकाले हत्या गर्छ, यस्ता मान्छेलाई गर्नुपर्ने इन्काउन्टरै हो।
यो सीसीटीभी फुटेज जसरी हेऱ्यो नि, त्यसले त्यो हेर्दै गर्दाखेरि तपाईँलाई के लाग्छ, यो घटनामा अन्य व्यक्ति संलग्न छ कि छैन? अर्थात् यो लखेटी लखेटी योजनाबद्धमा त भनिहाल्नुभयो, योजना बनाएरै गराएको घटना हो भन्दै गर्दाखेरि त्यहाँ प्रष्ट रूपमा कतिपयले भनेका छन् त्यहाँ अन्य व्यक्ति पनि थिए कि भन्ने खालको केही प्रमाणहरू देख्नुहुन्छ?
हो, उनले गाडी आफै चलाएको हिसाबले, एक्लै थिए कि भन्न सकिन्छ। अब अथवा प्रहरीले केही मान्छेहरू अरूलाई समात्या पनि छ, अथवा थप मान्छेहरू प्रहरीले आवश्यक पऱ्यो भने समात्न पनि सक्छ, नियन्त्रण पनि लिन सक्छ। त्यो प्रहरीको कुरा हो। नेपालको प्रहरी अनुसन्धानमा विश्वमा नम्बर 1 मा आउने गरेको प्रहरी हो होइन। यदि कमजोर छैन नेपाल प्रहरीको अनुसन्धान, र अनुसन्धानले के देखाउँछ, अनुसन्धान।